अहिले चाहिँ हामी डेभिड फल्समा आइपुगेको छौँ, यानि पाताले छाँगो। हामी अब यहाँ थोरै समयको लागि भए पनि हामी जाँदैछौँ।
टिकट भयो?
अलिकति समयले चाहिँ हामीलाई एकदम
यो टिकट कटिसक्यो।
अब टिकट भइसक्यो, अब हामी अगाडि बढ्छौँ। यो यतापट्टि चाहिँ यस्तो छ। सम्भवतः यहाँनिर पनि हाम्रो पहिलो यात्रा नै हो। अलिक
आमामामा, पानी त ठुलो रहेछ त अनि, ठुलो खोला पो रहेछ त अनि।
अघि देखिएको तल अघिल्लो भिडियोमा जुन हेरिएको थियो हामीले गुप्तेश्वर गुफाभित्रको झरना चाहिँ यो यहाँ माथिबाट हेर्दा चाहिँ यो अगाडि देखिएकोबाट तल झरेको।
कम यहाँ त बाफ उडिरहेछ झर्नाको।
यहाँ चाहिँ अलिकति डरलाग्दो छाँगो रहेछ, छाँगोभित्र पानी गइरहेको छ। यो डेभिड फल्स नामले विख्यात छ, सबैजनाले त्यही नामले गर्दाखेरि मात्रै चिन्छन् यो ठाउँलाई। अब पाताले छाँगो भन्दा त्यति थाहा नपाउने भइरहेको छ। पोखरा फेवातालबाट जुन तालको निकास भएर बगेर निकास भएर आउने पानी चाहिँ यहाँबाट सिधै धरती मुनि झरना भएर बगेर चाहिँ गुप्तेश्वर गुफाभित्रको छाँगोमा लीन हुँदो रहेछ।
छाँगा
यहाँ दर्शकहरू इन्डियाबाट पनि आउनु भएको छ धेरै। अब
अलिक पनि इन्द्रेणी छ जस्तो छ नि।
यहाँ डरलाग्दो इन्द्रेणीहरू पनि लागिरहेको छ।
तल इन्द्रेणी छ त, यहाँ इन्द्रेणी हो, इन्द्रेणी लागिरहेछ। यहाँ चाहिँ इन्द्रेणी लागिरहेको रहेछ पाताले छाँगा। यहाँनिर जान पाइन्न। होइन, त्यो तल खोला हेर्नु, यहाँ तल गएको छ, कता गएको छ।
यो सेतो दुध जस्तो, पुरै दुध जस्तै कलरमा यो बगिरहेको छ। यो पोखरा फेवातालबाट जुन हाम्रो निकास भई आएर बगेर यो छाँगोबाट सिधा भित्र झरेको छ। यहाँ देख्नुहुन्छ, यो यताबाट सिधै गएर तल झरेको छ। यो पानी यहाँबाट उँधो हेर्दा हेर्दै बिलाएको छ। अब यो पानी हेर्नको लागि चाहिँ जुन अघि हामी अघिल्लो भिडियोमा हेरेको थियौँ गुप्तेश्वर गुफाभित्रको जुन गुफाभित्रको झरना त्यहाँ देख्न सकिन्छ।
डेभिड फल
अब हामी यहाँबाट बिन्दबासिनी मन्दिर पनि एकछिन निस्किएर हामी पोखरा फेवाताल जाने कुरा भइरहेको छ र तपाईँहरू पनि आउनुहोस् है।
खोलो हरायो।
अहिले चाहिँ हामी बिन्दबासिनी मन्दिर परिसरमा आइपुगे।
मन्दिर
यहाँ छोटो समयको लागि हामी
हामी अहिले यहाँ आइपुग्यौँ।
घुमफिर गर्छौँ अथवा यहाँ दर्शन गर्छौँ। त्यस पछाडि हामी फेवाताल जाँदैछौँ। यो हो पोखरा फेवाताल, जो देश विदेशमा प्रख्यात छ। यो पोखरा फेवाताल, यो पारी देखिएको यो जुन तालको बिचमा रहेको यो तालबराही मन्दिर हो। त्यहाँ जानको निमित्त यो डुङ्गा चढेर जानुपर्ने हुन्छ। यो तालको बिचमा रहेको मन्दिर हो। यो चाहिँ सारङकोट जाने लेक साइडबाट सारङकोट जानको निम्ति बनाइएको यो केबल कारको लाइन हो। ल हेर्नुहोस्, अति नै सुन्दर छ पोखरा फेवाताल। यति भन्दै आजको भिडियो पनि निकै लामो भइसकेको छ। अब हामी पुनः अर्को भागमा भेट्नेछौँ। भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ सबैमा।